तथ्याङ्कहरू आज जुन किसिमको दुईवटा प्रतिवेदन सार्वजनिक गरिएको छ, दुईवटा प्रतिवेदन मध्येमा दुईटै नयाँ छन्। एउटा हाम्रो निमित्त पूर्णतः नयाँ हो। यो खास गरी national transfer account, life cycle deficit, life cycle surplus, मान्छेको व्यक्तिगत जीवनमा कुन कुन अवधिमा उसले आफूले गर्ने उपभोगभन्दा बढी आम्दानी गर्छ र कुन कुन अवधिमा उसले गर्ने आम्दानीभन्दा अथवा उसले गर्ने उपभोगभन्दा आम्दानी कम हुन्छ, त्यो देखाउँछ। त्यसले मूलभूत रूपमा हामीलाई अघि नै भनिहाल्नुभयो, मैले थप व्याख्या गर्नु परेन कि मूलभूत रूपमा सोसल ट्रान्सफरको नीतिहरू तयार गर्नको निमित्त, सोसल सेफ्टी नेटको नीतिहरू तयार गर्नको निमित्त र इम्प्लोइमेन्ट क्रिएसन, मान्छेलाई कति उमेरसम्म व्यस्त राख्ने र कस्तो किसिमको इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्यो भने मान्छे व्यस्त हुनसक्छ। अहिले हाम्रो ज्यादै कम भयो, 49 वर्ष होइन, हाम्रो चाहिँ सरप्लस हुने पिरियड 49देखि लिएर 60सम्म मान्छेलाई व्यस्त राख्न सकियो भने अनि कम्तीमा पनि हाम्रो जीवनस्तर बढ्न सक्छ, त्यो ग्याप चाहिँ कम हुन्छ र इन्टर जेनेरेसनल ट्रान्सफरको माध्यमबाट ती व्यक्तिहरू पालित पोषित हुनु पर्दैन भन्ने त्यस्ता किसिमका नीतिहरू बनाउन र कार्यक्रम लन्च गर्न सहयोग पुग्छ। यो केही समयदेखि पेन्डिङ रहेछ, तथ्याङ्कहरू भएन भने हामीले असल नीति निर्माण गर्न सक्दैनौँ भनेर मैले चाहिँ उहाँहरूसँग छलफल गर्ने क्रममा यो बाँकी राख्नु भयो भने यसलाई तुरन्त निकाल्नु पर्यो। तथ्याङ्कमाथि विभिन्न सवाल हुन सक्ला, कतिपय प्रश्नहरू नबुझेर हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ त्यसको व्याख्या सही तरिकाले नगरिएको कारणले हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ मान्यता सही भयो कि भएन, एसम्पसन सही भयो कि भएन भन्ने आधारमा होला। जस्तै अहिले यहाँ भनिहाल्नुभयो कि यो स्मल एरिया एस्टिमेट गर्ने क्रममा, लघु क्षेत्र अनुमान गर्ने क्रममा यसमा कुनै पनि किसिमको प्रशासकीय तथ्याङ्क प्रयोग गरिएको छैन, जबकि हामीले नेसनल ट्रान्सफर एकाउन्ट गर्ने क्रममा प्रशासकीय तथ्याङ्क प्रयोग गर्दै गयौँ। कतिपय त्यस्ता कुराहरू चाहिँ अब भविष्यमा थुप्रै प्रशासकीय तथ्याङ्क प्रयोग गर्न सकिन्छ। हाम्रो प्रत्येक व्यक्तिको जन्म दर्ता हुन्छ भने अब हामीले सेन्ससलाई पनि प्रशासकीय तथ्याङ्कमा परिवर्तन गरेर एभ्री 10 इयर्स त हो, तर प्रशासकीय तथ्याङ्कले पनि त्यसलाई भेरिफाई गर्ने, सपोर्ट गर्ने, उ गर्ने गर्न सकिन्छ। कतिपय प्रश्नहरू चाहिँ उठ्ने खालका पनि छन्। यो मोरङको केराबारी कसरी सम्पन्न भयो, केराबारी सम्पन्न उर्लाबारी सम्पन्न नभएर केराबारी सम्पन्न किन भयो भन्ने प्रश्न पनि मान्छे त्यहाँ नगएसम्म उठाउन सक्छ। इन्सिडेन्टल्ली म केराबारीमा भर्खरै पुगेको र केराबारी अत्यन्तै राम्रो चाहिँ तथ्याङ्कले देखाएको हुनाले केराबारी कहाँ राम्रो होला भनेर यहाँ साथीहरूले सोध्ने क्रममा म त आफै पुगेर आएको, त्यहाँ देखेर आएँ, त्यहाँ त यो तथ्याङ्कले बोले बमोजिमको छैन भन्ने आधार चाहिँ मैले भेटिनँ। अनि के रहेछ त त्यहाँको आम्दानीको आधार भन्दा त्यहाँ सुपारी खेती हुँदो रहेछ, सुपारी प्रमुख आम्दानीको स्रोत रहेछ भन्ने बुझ्यो। हुनाले कतिपय कुरा चाहिँ एनेक्डोटल एभिडेन्सले पनि यहाँ जस्टिफाई गरेको जस्तो देखिन्छ। अब योभन्दा अगाडि जिल्लागत निस्किन्थ्यो, जिल्लागत निस्किएको कारणले गाउँपालिका नगरपालिकाहरूलाई नेपाल सरकारले पठाउने अनुदानमा हामीले प्रयोग गर्ने तथ्याङ्क प्रक्सी थियो। हामीले जुन फर्मुला प्रयोग गर्छौँ वित्तीय समानीकरण अनुदानको निम्ति, त्यो फर्मुलामा प्रक्सी तथ्याङ्कहरू प्रयोग गरिएको थियो। अब प्रक्सी प्रयोग गर्न परेन। अब यसपछि राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा प्रतिज्ञा मसँग व्यक्तिगत रूपमा मेरो कोठामा गरिरहेको थियो, आज सार्वजनिक रूपमा गर्नुभयो। हामी केही समयपछि एचडिआई पनि निकाल्दैछौँ। एचडिआई गाउँपालिका नगरपालिका तहमा निकाल्न सक्यौँ भने हाम्रो फिस्कल ट्रान्सफरको पोलिसीहरू पनि वैज्ञानिक हुनसक्छ। साँच्चीकै विपन्न, साँच्चीकै विकासबाट पछाडि परिएकोलाई बढी स्रोत जान सक्यो भने अनि बल्ल समतामूलक विकास हामीले हासिल गर्न सक्छौँ। ती नीतिहरू निर्माण गर्नको निमित्त यी दुईटै प्रतिवेदन अत्यन्त महत्त्वपूर्ण छन्। यो गर्नको निमित्त र क्षमता विकास गर्नको निमित्त राष्ट्रिय तथ्याङ्क कार्यालयको नेतृत्वले जुन भूमिका खेल्यो र आगामी दिन जुन दिनमा जुन भूमिका खेल्छ त्यसको निमित्त म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै आगामी दिनमा हाम्रा यस्ता किसिमका राष्ट्रिय महत्त्वका हामीलाई नीति निर्माण गर्नुपर्ने आवश्यक तथ्याङ्कहरू हामी आफै आत्मनिर्भर भएर निर्माण गर्नुपर्छ भन्ने क्रममा यो राष्ट्रिय आर्थिक तथ्याङ्क जुन योभन्दा अगाडि जापान सरकारको सहयोगमा गरिएको रहेछ, यो सहयोग नपाए भने गर्न सकिन्न कि भनेर उहाँहरू अल्झिनु भएको थियो। होइन, यो नेपाल सरकारकै बजेटबाट तपाईँहरूलाई पूर्ण रूपमा तपाईँहरूले मागे अनुसारको बजेट पाउनुहुन्छ, तर अर्थ मन्त्रालयलाई यो एकदम क्वालिटी तथ्याङ्क चाहियो। अब अर्को पटक तथ्याङ्क आउँदाखेरि हामीले प्यान नम्बरसँग भिडाएर अथवा नेसनल आइडीसँग भिडाएर यो व्यवसाय साँच्चै कि त्यहाँ छ कि छैन भनेर हामीले यहीँबाट मोनिटर गर्न पनि सकियोस् र रियल टाइममा हामीले पोलिसीहरूलाई क्यालिब्रेट गर्न सकियोस्, ट्याक्स पोलिसीमा त्यसले काम गर्छ। अरू औद्योगिक विकास सम्बन्धी नीतिहरू निर्माण गर्न त्यसले काम गर्न सक्छ, त्यो चाहिँ उहाँले गर्दै हुनुहुन्छ। अरू पनि हामीले सम्पन्न गर्नुपर्ने र हाम्रो नीतिगत सुधार गर्नको निमित्त, विकास योजना तर्जुमा गर्नको निमित्त तयार गर्नुपर्ने त्यस्ता तथ्याङ्कहरू तयार गर्ने सामर्थ्य निर्माण गर्दै जानुहोस्।
यहाँहरूको सामर्थ्य विकास गर्नको निमित्त आवश्यक पर्ने स्रोतको निमित्त अर्थ मन्त्रालय सधैँ प्रतिबद्ध रहन्छ।